यस्तो कुरा नगर्ने। अरे मेरो त मायाले गरे त, प्यारी माया त।
यस्तो रक्सी रक्सी हचक्क हचक्क हचक बासना आउँछ जतिकै।
कहाँ जमाना आयो, अब बुढो अवस्था आउँछ त।
जमानामा त कहाँको मुख कुल्ला गर्ने नुहाउने, आजकल त ननुहाउनु नधुवाउनु, खाएको छ खाएको छ त्यो भेलीको रस र भेलीको झोल र चिनीको झोल।
घोडाहरू त खच्चर चढ्थे कि अहिले चल्दैनन्, खच्चर पनि चल्दैनन्। अब जम्मै चाहिँ उ भयो, उठेर चाहिँ चल्थे, ढोका चाहिँ नाम्लो बोकेर हिँडिन्थ्यो बाटामा, अहिले त्यो पनि छैन। अब सबै चाहिँ गाडी घोडा चलेछन्, गाडी घोडा लान्छ, त्यस्तै छ चलन। बाबु अब त मैले के भन्नु र।
नुन साट्न जान्थे यहाँ।
ए नुन साट्ने पर्दा नुन ल्याउने गोदाले चाहिँ गोरुगाडाले ल्याउँथे, पानी खान चाहिँ पसलमा आउँथे।
जिन्दगी तरल भयो भने सरल हुने रहेछ। अर्घाखाँची जिल्लाको कुन्द्रेखोला नजिकै भेटिनुभएका वृद्ध बा आमाको जीवन पनि साह्रै तरल र सरल छ। बा आमाका भोगाई उहाँकै मुखारबिन्दुबाट जस्ताको तस्तै।
होइन, अहिले एकछिन अलिक कुरा गर्दै जानुहोस्।
यसो नगर्ने, यस्तो कुरा नगर्ने। अरे मेरो त मायाले गरे त, प्यारी माया त।
यस्तो रक्सी रक्सी हचक्क हचक्क हचक बासना आउँछ जतिकै।
कहाँ जमाना आयो, अब बुढो अवस्था आउँछ त।
जमानामा त कहाँको मुख कुल्ला गर्ने नुहाउने, आजकल त ननुहाउनु नधुवाउनु, खाएको छ खाएको छ त्यो भेलीको रस र भेलीको झोल र चिनीको झोल। ढोकेको छ ढोकेको छ, अमन्न नहुने मटक्क नहुने, कस्तो खाएको कस्तो मिठो भएको बाबै।
दोकान त
राति पनि दिउँसो पनि बिहान पनि खाएको छ खाएको छ खाएको छ है बाबा।
मैले त राति पनि खान्थेँ, 2-3 बजेसम्म खान्थेँ।
राति पनि खत्याङ्ग गराउने गिलास के होला भनेर यसो जागेर हेर पानमा यस्तो पनि
बाबाले फोटो खिचेर लानुहोस्।
ए बाबाले
प्रभुको प्रभु हुनुहुन्छ, बाबा होइन, प्रभु हुनुहुन्छ, बाबा हुनुहुन्छ।
ल प्रभु बाबा नमस्कार। ल गफ गर्नुहोस्।
फेरि कति गराउनु होला, धेरै खायो
ए कसै बरे सुन टोक्ने दन्ते हो, लाखमै अन्त्य हो। अब के गर्नु त, बुढो मान्छेले के गर्नु छ र? हजुरलाई के चित्त बुझाइदिनु, के मन बुझाइदिनु ल भन्नुहोस्। एउटा चाहिँ यहाँ ऊ राखिदिनु पऱ्यो, प्रतिशाला ट्याक्क लाएर पत्रिका राख्नु पऱ्यो। यहाँ जनताले आएर उ गर्छ।
होइन, यहाँ त उल्टी फाल्ने, मूलमा पानी फाल्ने, पोका फाल्ने, मच्छर फैलाउने, डेङ्गुको त्यहाँबाट दबाई हान्न पर्यो भने मान्छे बाँच्ने, त्यही त गरेको छैन।
त्यही हो।
स्वास्थ्य मन्त्रीलाई त्यही भनेर पठाइदिने।
ल
त्यहाँ उल्टीका पोकाहरू बसबाट हुर्र हुर्र फाल्ने, प्लास्टिक नियन्त्रण गर्ने भने त त्यसरी उल्टी फाल्छन् यहाँ, मूल पानी खानेमा म उल्टी फाल्छन् यहाँ, के प्रतिशाला बनाउनु नि?
मन्तर त कहाँ आउँछन् र, मन्तर त कहाँ छन् कहाँ, मन्तर त कहाँ छन् कहाँ कहाँ आउँछन् र यहाँ यस्ता जङ्गलमा बाबा।
सबै मन्त्री प्रधानमन्त्री, म प्रधानमन्त्री हुनुपर्ने हो।
तपाईँ त रक्सी खाने
कहिलेबाट अरे बुवा यो झुपडीमा अब तपाईँहरू बसेको हो?
हाम्रो त भयो 35 वर्ष
35 वर्ष भयो, 40 वर्ष र
हामी त यता माथि थियो घर, भैँसी दुहुने, भैँसी पालेर छोरी उठ्थे, जम्लिया छोरी यिनले भैँसी दोहेर ल्याउने, दुध कराइभरि तताउने, ड्राइभरहरूले हामीले त दुधै खाएर जान्छौँ, चिया खान्नौँ भन्थे। त्यहाँबाट आजकल त नगर्नु सकिन्छ न छोरीहरू घर घर के को भैँसीको दुध देख्ने हो, देख्नु पर्दैन आजकल त।
हामीले खाँदा नि खान्न फेरि भैँसीको दुध।
जे दिन खाइयो खेरै खेर गयो तिरतिर,
हो गाउँतिर त्यस्तै जस्तो। हामीलाई दुधै मिठो न, ग्यास्ट्रिक हुन्छ। खाए रात जा खाने, नखाए नखाने।
नखाए भेलीको झोल र चिनीको झोल
भेलीको झोल खुदी झोल खाइन्छ।
किन चालेर उसले त सोन्नन् गुल्लाले। अब त्यो पकाएर उसमा भतभत्तै पकाएको त्यो चिनीको झोल भेलीको झोल त्यो स्वाइत्त स्वाइत्त जान्छ।
जतिखेर पनि जान्छ।
त्यो त ल अहिले जाँदा एक बेला टुङ्गै पारिदिनु, खातखतै पारिदिनु भने त
त्यो त जतिखेर नि जतिखेर नि जतिखेर, तर धेरै खटखट्टे पार्ने नि
म सुत्छु।
गर्ने।
खाने भने फतफताउने हाँसी गयो र बाबा।
कसैको नभएको गाडी कति तेज गएको यहाँबाट त हामीलाई त्यस्तो गरेर जाने
होइन।
जान्छन्।
अरे फेरि कसैको नभएको गाडी।
तपाईँ गएसम्म काठमाडौँ चाहिँ खाइयो।
ल भन्नुहोस्।
अहिले त 30-35 वर्ष भए अहिले बसेका छौँ, दुःखसँग गरेका छौँ।
कसै
अरू हामीलाई सरकारले केही पनि दिएको छैन, त्यस्तै छ। हामीले के
यो दुइटा खिरी चुरोट बेच्ने, त्यहाँबाट त्यही भोला, त्यही हो।
मलाई
अब त केही पनि छैन। त्यहाँबाट कसैले च्याउचेउ पकाइदिए भनौँ भने त्यही च्याउचेउ पकाइदिने, अन्त कसैले काँचै खाने भन्छन्।
अझ यसको बिल पनि तिरिएको छ। रेड क्रसमा 24को नदिँदाखेरि बिल पनि छ। होटल भनौँ
यसको रेजकी तिर्ने,
तिर्नुहुन्छ?
तिर्ने यति यत्रो।
यसको रेस्ट तिर्छौँ।
अब नगराउनु पर्ने थियो त्यत्रो माको।
अस्ति गर्छ नभने एउटा च्याउ पनि दिएनन्, केही पनि दिएनन्।
ए
हाँस लैदियो भाइले,
यसको पनि छ। हजुर
बाबुले हाँस लगाएन घर आज
लान्न अहिले अब 13 10 13 लान्छ।
13
के लग्यो त?
खै कुन्नि के ल मलाई थाहा म छैन के अरे।
केही लएन।
एकैछिन एकैछिन। अरू
अरू मैले के भन्नु त, त्यसो चाहिँ घोडागाडी त्यस्तै चलेको थिएँ। अहिले सर सर गाडी जान्छन्, घोडागाडी जान्छ छैनन्।
घोडागाडी होइनन्, घोडा त चल्दैन तिमी खत्तर
घोडा खत्तर चढ्थे अहिले चल्दैनन्, खत्तर पनि चल्दैनन्। अब जम्मै चाहिँ उ भयो, उठेर चाहिँ चल्थे, ढोका चाहिँ नाम्लो बोकेर हिँडिन्थ्यो बाटामा। अहिले त्यो पनि छैन। सबै चाहिँ गाडी घोडा चलेछन्, गाडी घोडा लान्छ, त्यस्तै छ चलन। बाबु अब त मैले के भन्नु र।
नुन साट्न जान्थे यहाँ?
ए नुन साट्ने पर्दा नुन ल्याउने गोदाले चाहिँ गोरु गाडाले ल्याउँथे, पानी खान चाहिँ पथरोमा आउँथे। पथराउनु त गाडी घोडा त ल्याउँथ्यो र गोरु ल्याउँथे, बैलले ल्याउँथे, अनि घोडाले ल्याउँथे। लाएर त्यहाँ सामान बिक्री गर्ने हो। अब त्यो त 3 रुपियाँ चाहिँ चामल थियो, 2 रुपियाँ 2.5 रुपियाँ चाहिँ चामल थियो। अहिले त अब के भयो के भयो भनेपछि अब सरकारले जिम्मेले पैसा गर्नु थाहा छैन तिमीलाई जस्तो भयो। जुग जमाना यस्ता आए, अब के गरौँ भनौँ भने भन्न सकिन्न, गरौँ भने अन्य उसले सरकारले गर्दैन। त्यही पनि अहिले त वृद्ध भत्ता दिन लाग्छ। अलिअलि 68 वर्ष 70 वर्ष पुग्नुभन्दा 68 वर्ष दिन लाग्छ।
दुईपल्ट खानुभयो।
दुई वर्ष मैले
मलाई कान्छी गरेर चल्नु बरोबर भन्न भनेर मैले
खाइछ त्यस्तो छ।
उमेर त पुग्यो आमाको नि।
अब यो उमेर त म जेठो लैनो बोकेर नआउँ र यो भन्छ,
को हो बकेर
लैनो बोकेर नआउँ
होइन बोकेर नआउने र अब जेठो गरिदिए है भनेर बोकेर पनि भएन, लैनु पनि भएन।
त्यस्तो हुन्छ। भनेपछि त्यस्तै एउटा जुग जमाना त्यस्तै आयो, त्यस्तै छ।
यस्तो अब भेलीको झोल खाने र चिनीको झोल खानेलाई अब के याद आयो र?
संसारै उज्यालो छ।
आउँदै आउन्न याद। उतै भेलीको झोलतिर र चिनीको झोलतिर जान्छ, याद कहाँ त आउने।
हजुरले त्यही भन्नुहोस्, मलाई त्यही राम्रो छ, मैले के भन्नु त्यो होइन र। ठिक छ नि, अब ठिक छ।
माया प्रेम कति गर्नु त बाले आमा,
ए म त साह्रो छ।
रात्रि यस्तो जात्रा दिउँसो पनि भेलीको झोल र चिनीको झोल, राति पनि त्यही खाएको खाएँ। मलाई अब मैले खान ठिक लाग्दिनँ, हसक्क हँसको आउँछ त्यसै। अझै
अब बुढो बस्यो भने हँसो आएन कि र, अब बुढी भएपछि त हँसो आउने हो।
बुढो होइन, बुढो होइन, धेरै खाएपछि त गनाउँछ भनेको। बुढो र बैसको उस्तै हो त,
जमाना हँसो आएन, जति खाने खाइयो।
धेरै खाएपछि त
बुढी भएपछि अब के अन्त, बुढी भएपछि त गनाउने भयो।
अझै खर्र खर्र हुर्किने गर्दाखेरि जति
ल
के गर्ने जत्रै छ के
रिस उठ्छ होइन कहिले यहाँको?
यो त यो झन् एक नम्बर खतरनाक हो।
गर्ने।
हामी यो खतरनाक थियो त हेर नि त, हेरेको थियो यो खतरनाक छ।
अब हेरेर भयो र
अब तातो उग्रियो नि त, अब मर्ने बेला अब बुढी स्यालमा मर्न लाग्यो, 68 69 वर्ष 70 वर्ष पुग्न लाग्यो। अब तातो उग्रियो हेर्ने हो। दारी ज्वाइँदेखि बसी खतिम्रो घरबार, अब भनेपछि घरबार पनि छैन, दरबार पनि छैन, अब के हेर्नु त्यहाँबाट?
बैसो हुन्न त भयो, घरबार पनि दरबार।
ए बस्यो भने त कति भए के के भए त्यो अलग कुरो हुन्छ। तर बताएर के छ के हो त, बस्यो भने त 200 पनि पुगे, 300 पनि पुगे, तपाईँ एउटै रहेछ। र
कृपा आमा त्यस्तो भन्दा, बुढाले त्यस्तो भन्दा पिर परेन तपाईँलाई?
हजुर के पिर पर्ने? लागेको बानी नि कहाँको पिर पर्ने बाबु?
होइन त, 200 पुऱ्यायो भन्नुहुन्छ त।
लागेको बानी नि देखिरहेको आँखैले देखे पनि के न पिर पर्ने हो?
उसले आँखै गएपछि
आँखैले देखेको नि के को पिर पर्ने बाबु?
ए
आँखैले अब तिन छोरी जेठी छोरी पारबाट ल्याइयो, त्यस्तै वर्षीको भइसक्यो ती वीरपुर आयौँ। वीरपुर आएर माइली छोरी जन्मी, माइली छोरीको वर्षीको हुँदा साइली जन्मी, साइली मुनि छोरो जन्म, तिन छोरी मुनि, तिन छोरी मुनि छोरो जन्म र यहाँ आइयो ढुङ्गे वीरपुरबाट। यहाँ अनि अधिकारीहरूको जग्गा यहाँ आइयो। र अब जम्लिया जन्मे फेरि यहाँ ढुङ्गे आएर दुईटी जम्लिया छोरी। त्यहाँ ऊ त्यो बन्दारे भन्ने थिए, मान्छेले मान्छे जन्माएको जाउ घिउ मह खोजेर लिएर खानिदिने भनेर भने।
झर्नु भयो बसेरी
त्यहाँ गएको मान्छे त के को घिउ र मह ल्याउला, आफैले रक्सी धोकेर न घिउ न मह।
यहीँ बसेछु है म मूलमा। हस् हस्,
मलाई त्यही बन्दारेकाले भात बासी भात दिएर छोरीलाई त्यही ठुली छोरी कुन्नी कति वर्षकी थिए तताएर खानिदिए आमालाई।
ल यहीँ छु यहीँ।
दुई तिनवटा बच्चा फालेको बडा धन्द्रो रोग रहेछ भनेर दिए भात। त्यो बालखाले कति तताएर त्यस्तो चिसो अब मासु र भात दिन त जान्न हुँदा गएन खाइन। ए दुःख धेरै त कति हो कति हो, मेरा कुरा गरिस् भन्ने हो। जस्तो देखो जस्तो देखो जस्तो देखो उस्तै भन्ने किन भन्नु पर्यो होइन, जस्तो देख्ने उस्तै भन्नुहुन्न।
होइन किन भन्नुभयो
भएका कुरालाई नभएको कुरा पो गर्न भएन, भएको कुरा
त पनि खतरनाक मान्छे होइन। अब नदेखेका नपालेका त कहाँबाट हुन् त्यस्तो
त मर्न त त्यो घेत्रो काट्ने पो मर्ने हो र, नत्र यो मन्टो काट्ने मर्ने हो, नत्र कहाँ मरिन्छ त?
कुरा चाहिँ किनकि यार दुनियाँ संसारलाई सुनाउँछ यार।
खाना नपाएर को मर्छ त फेरि? मर्छ कोही?
अब छोरीलाई सुनाउँथे, बुहारीलाई सुनाउँथे, छोरालाई सुनाउँथे, यस्ता कोही कहाँ हुन्छ?
घेत्रो
म मेरो के इज्जत रहन्छ भन्नु?
त्यो छोरालाई सुनाएर छोराले के गर्छ?
अनि इज्जत सानो हुनुपर्छ। यहाँ त दुःख दिएर यहाँ दुःख पाउन सक्नुहुन्छ त? कसरी सक्छ त?
त्यो भएका कुरा गर्नु,
माया प्रेम पनि त भयो होला र, माया प्रेमका कुरा गर्नु,
होइन,
त्यो त भएका कुरा गर्न के भयो? त्यो तिमी त भएका कुरा हो,
माया प्रेमले जो ल्याएको मलाई होइन,
भएका कुरा नि, नभएको कुरा पो गर्न।
माया गर्नुहुन्छ बुवाले, माया गर्नु।
मैले त माया गर्थेँ, यसले गर्दैन, गर्नु त गर्थेँ, गाली दुनियाँ सानो संसार गाली गर्थेँ।
मैले त काटेर चकना चकना पारेर चोक्टा भुटेर खाने मन लाग्छ।
यसले त गाली चौका भुटेर खाने मन लाग्छ भने अब के भन्ने
राति दिन जातेर पनि त्यो भेलीको झोल र चिनीको झोल पनि खान त खाने हो, टिक्ली खाने अब हुन्छ र जातेर पनि जादा पल्टेर खाएको खाएन।
हो। आँसु पुछ त्यहाँ फोटो खिचिएको रुमालले पुछ्दिनँ भने
त्यो नगर्नु
त्यहाँ यहाँ फोटो खिचिरहँदा त रुमालले
कम खान पर्यो बुवा।
जरे आँखा यसो गराउनु पनि भएन, त्यो आँसु पछि गर के गर्नु पर्छ तैँले उसले पागलको
खान त मलाई त यस्तो ओ म त अब नाचिदिन्छु।
जरे नाच्नु त रक्सी खाएपछि नाच्नु त अब रहेछ जरे
ओहो गौथली तपाईँलाई के भनेर बोलाउने तपाईँलाई होइन? हजुरले के भनेर बोलाउने? अब सुनको ढेकी बारीको ढेकी छ, ठिकै छ, मान्छे ठिकै छ, बारीको ठिकै छ। सुन्तले तपाईँलाई के भनेर बोलाउने तपाईँलाई? ओ आयो आयो मरो बुढो मर्न ला ए मेरी प्यारी बुढी, मेरी आऊ मेरो कस्तो थियो बुढी।
कहाँ यस्ता अनकन्टार जङ्गलमा नि आएपछि त बस्न भनेपछि त कति कति नि माया प्रेम त, नभए त कहाँ बसिन्थ्यो र जङ्गलमा।
यो त एक्लै नै बसेँ, एक्लै यहाँ एक्लै नै बसेँ। म त 3 दिन 3 रात पनि रक्सी खाएर आउँथेँ, खोज्न पनि जान्थेँ। र सर र पर चाहिँ अब कहाँ गयो बुढो भनेर जान्थेँ कि म यहाँ त डल्ला म त
ए
जरे
म फेरि तँलाई मलाई फेरि भन्छ फौजी हो कि के हो भन्छ यार।
भन्छ।
यो उसले भन्यो यार, उसले भन्यो, पिचासले भन्यो,
पिचासले, पिचास भनेको के हो?
भूत पिचासले भन्यो।
ल भन्नुहोस् त, कसरी भन्नु त्यसले के भन्नु?
कसरी भन के भनेर भनौँ भनेपछि अब यो आज के फौजी हो र ए 24 घन्टा रसिया नि त भनेर मैले नचढे खाने के अरे लत्ता पानी खाने गिलास बोक्दै ओ पण्डितजी त्यहीँ हुनुहुन्छ, पण्डितजी त्यहाँ ठिक पनि गर्नुभयो। म राति आयो, फेरि मैले शैतानले छले मलाई थाहा भइहाल्छ। त्यहाँबाट ढुक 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 गरेर त्यहाँबाट यसरी यहाँ उनीहरू घोचो अहिले चाहिँ ए त्यहाँबाट ए बाबा ए बाबा यहाँ आउनुहोस् भने यहाँ आउनुभयो। भन त मलाई नलुनु होला नभन्नु भन्थ्यो। तर त्यहाँ गएँ, त्यहाँबाट चाहिँ त्यहाँ बाबाले झोपडी गाई जाने झोपडी थियो, त्यहाँनिर बस्यो। बाबा चाहिँ जानुभयो शनिखर्क, शनिखर्क म आउँदा त्यहीँ बसेको बसिरहेको, मलाई बोलाएको बोलाएको गर्छ यार, पट सल मलाई छलेन म जान्ने, बाबा आउँदै त जान्न भन्ने। तर फेरि बा छैन छैन, तर बाबा आएपछि त गयो यार।
के हो त मान्छेको भूतै हो?
भूतै हो, शैतानी हो। त्यहाँ कपडा खोल्छ यसो गरेर देखाउने शैतान होइन, कत्रा कत्रा क्वाँट क्वाँट तरुनी आउने, ए त्यस्तो खपुल टाँगेर नआउने, यहाँ धारा नआउने, त्यस्तो त्यस्तो। बाबाले यहाँले ठिक गर्नुहुन्छ, मलाई थाहा छ, मलाई यति साह्रो विश्वास छ। हेर्नुहोस्, त्यहाँ एकपल्ट बडोल गएको परारे साल 3 पल्ट छलिसक्यो मलाई यहाँ यहीँ यही ठाउँमा।
कति सालको कुरा हो, कहिलेको कुरा हो?
यो त अहिले चाहिँ कति भयो, 3-4 वर्ष भयो।
तपाईँलाई मैले छल र मलाई पनि त पल्टा हो के अरे पोहोर यहाँ कुनै अग्नि गरायो नि यहाँ। अनि मलाई पनि त बुलेटै ऊ अग्नि गराएर मरेको होइन म।
त्यस्तो छ यहाँ।
जल्दो छ।
गुरुसित पनि, गुरुबासित पनि हामीले कुरा गर्न छ। यो एउटा यो यहाँ पहिला मेरो त मेरो आमाको पनि माहौल हो कि ठाडा बेलबासेहरू हो, ठाडाको अमराईको। मेरो हजुरआमाले, आमाको आमाले के भन्नुहुन्थ्यो भने पहिला चाहिँ यहाँ यो तलपट्टि बेसीमा उहाँहरूले चाहिँ उहाँको पनि ससुराले, मेरो हजुरआमाको पनि ससुराले चाहिँ त्यो भूतलाई काम कराउनु कजाउनुहुन्थ्यो अरे। मैले सुनेको कुरा त्यस्तो तपाईँहरूले कति जान्न सुन्न हो?
मैले त जम्मै सुने, जम्मै बुझेँ, तर मैले त्यो सुन्न सकिनँ। मलाई चाहिँ केटी पनि टगारिदिएको, उहाँ पनि सुता हो। यसले लभ पेन्ट गरौँ गर्न नि भने गरेन भन्ने कुरो भयो। यो लभ यो लभ केटी टगारिदियो मलाई, केटीसित पनि सुता हो।
कस्तो कस्तो रे? केसित?
मेरो बुहारीसित सुतायो, दुई ठाउँ थारो थियो, बुहारीसित नि सुते, केटी प्रायः बुहारी केटो पनि आउँछन्, अन्त फेरि ड्राइभर केटो पनि आउँछन्। कहाँ लाने यो रासन पनि त मेरो चाहिँ उहाँ लाने हो भन्दा जिउँदै केटा छन्, मरेका छैनन्। तर त्यस्तो त्यस्तो आँखाले त्यस्तै गर। हेर्नुहोस्, अनि केटा गाडी चलाउँछन्। त्यो त मैले चाहिँ उसको माओवादीको के उसको शैतानको गाडी राम्रो रासन पानी ल्याउँछु भनेर त्यस्तो त्यस्तो नै गर। तर मलाई त्यस्तो त्यस्तो यो ठाउँ चाहिँ पहिल्यै ठुलो हो, तर यहाँ चाहिँ यो जाँदाले के गरौँ र भनेर मलाई दृश्य देखाएका छन्। मैले दृश्य पुऱ्याउनु सकिनँ। म चौबिसले रसिया स्वाद सुत्ने, मैले केही पनि गर्न सकिनँ।
शैतान छ?
शैतान नसो जाँदा झेली बाजा बजाउँदै गएर तलसम्म जान्छन्, यिनीहरूको गाडी घोडा छन्। शैतान त्यस्तो छन् यहाँ। शैतानमा कस्तो भन्दा हिरो नि तपाईँको बिहान बाजा लिएर बाजै ठोकेर बिहा गर्छ, त्यस्तो शैतान। मैले त जानेको छैन, मैले सुनेको उनले देखाएको कुरा मैले भन्छु। डम्म डम्म झेली बाजा बजाएर त्यसो उनीहरूले धुन्धकार छ।
आमा डराउनु होइन?
यहाँ यो त रक्सी हो जले अब भन्थ्यो, यो कहाँ डराउनु त, यसलाई छल्दैछ मलाई पो छलो र यसलाई कहाँबाट छल्ने, यो त यहाँ त रसिया र बोला छ भन्छ, अब के भन्नु त्यहाँबाट तातो बोलु गर्छ। त्यस्तो हुन्छ मान्छेहरूको। मान्छेहरू अब यहाँ झेली बाजा बजाउँदै चाहिँ हिँड्छन्, शैतान हिँड्छ, मलाई थाहा छ। र म प्रभु होइन, उहाँ प्रभु त उहाँ प्रभु हुनुहुन्छ, उहाँलाई सबै मैले केही पनि गर्न सक्दिनँ। शैतानले बजाउने छैन, धेरै जानु बजाउने मैले त सब लो परमेश्वरी जे जे गरेर तिम्रो आछ मलाई गाईको बाछा भन्छु, धुप हालिदिन्छु छोडिदिन्छु त्यति। त्यही पनि अहिले धुप हाल्न हराएको छ।
कति वर्षमा बिहा गर्नु?
मैले त 15 वर्षमा बिहा गर्छु।
कति छन् त छोराछोरी?
छोरा
5 बहिनी छोरी छन्, एउटा छोरो छ।
तिनटी छोरी मुनि छोरो, छोरा मुनि दुईटी जम्ल्या छोरी, पाँचवटी छोरी, एउटा छोरो। नातिना
नाना त विदेश गएर आइसके, अब
नाति गाडी पलाती देखियो।
पलाती देख्न
आइसक्यो।
छोरीका छोरी छोरीका छोराका त बिहा भएको थिएनन्, छोराका छोरीका त एउटा छोरो छ, दुईटी छोरी छन् छोराको। नातिनी बिहा हाल्ने भइसकेको थियो, बिहा भएको छैन छोराको। छोरीको जेठीको माइलीको।
अब मैले सेर खानु पऱ्यो, हुनु पऱ्यो खोल्छ।
कहाँ खानुहुन्छ?
यसले
ए बोरामा हेर्नु
यहाँ बुढो मान्छे अब के गर्ने, म उफ्रिनु छैन, बस्न नि सक्दिनँ, अब के गरौँ है? तपाईँले होइन त्यो कारमा लगेर जानुहोस्, अस्पताल लानु पऱ्यो।
यस्ता जडिया बुढालाई के ल्याएको भन्छन् अस्पतालको डाक्टर। होस गनाउँछ है, तर यस्तो
बुढो मान्छे कहाँबाट बसोस्
होइन, रक्सी खाएको
मुखा सेन्टर त हस्किया हुन्न। म त नि त मलाई थाहा छ म त अब म सिक्न आउँछु।
उफ्रेको जस्तै चाहियो,
अब म
रक्सी जस्तै चाहियो, त्यस्तै हो जतिखेर पनि।